रेमिटान्स आउँछ। 32 खरबको टोटल नेपाली सम्पत्ति हो। यो नै सामन्तवाद हो। किन भन्नु नसक्ने ल भन्नु त? हामी किन धनी नहुने? हाम्रा छोराछोरीले किन राम्रो पढ्नु नपर्ने भने? वास्तवमा म अब कहिले पनि बोल्दाखेरि कम्मर पनि मर्काउँदैन, खुट्टा पनि हल्लाउँदैन म अब। अहिले यहाँ नेताहरूमाथि जनताको आक्रोश छ। 15 वर्ष पहिला मैले थाहा पाएँ कि नेपालमा राजदूत पदहरू किनबेच हुन्छन्। गर्नुपर्छ, सानो कुरा गरौँ, मेलम्चीकै कुरा गरौँ, काठमाडौँको रिङ रोडकै कुरा गरौँ, यहाँका खाल्डाखुल्लीको कुरा नै गरौँ, हाम्रो अन्तर्राष्ट्रिय रूपमा भइरहेको बदनामीको नै कुरा गरौँ, लोकमान नआउँदासम्म कुलमान होइन कुलमान नआउँदासम्म लोड सेडिङको कुरा नै गरौँ। हामी कहाँ 17 घन्टासम्म लोड सेडिङ हुन्थ्यो। भरे त कुरा के रहेछ भनेदेखि यो इन्भर्टरको, जेनेरेटरको, मैनबत्तीको व्यापार प्रवर्धन गर्नको लागि मैले यो खालको किताबहरू कमसे कम 25वटा लेखेको छु मैले। यो खालको मतलब एकल लेखन अब साथीहरूसँग मिलेर अरू 50वटा जति लेखेको होला। लेखहरू मात्रै सङ्ग्रहित भएका अरू 100वटा जति होला। म चान्चुन 150वटा किताबको लेखक छु म। अब 1400-1500 आर्टिकलहरू होला, 50वटा जति देश विदेशमा मेरो कार्यपत्र प्रस्तुति पनि होला। तर लेखक पनि राष्ट्रले मान्दैन हामीलाई, प्राज्ञ मान्ने त कुरै भएन। अवसरहरू त कहाँ छन् कहाँ छन्। लेखकलाई बाँच्नै गाह्रो छ अहिले हाम्रो देशमा। अब किन यस्तो होला त भन्ने प्रश्न नै यो कृतिको अन्तर्वस्तु होला भन्ने मलाई लाग्छ। शहीदहरूले त्यत्रो बलिदान र त्याग गरेर लोकतन्त्रको परिकल्पना गरियो। लोकतन्त्र भनेको तिनवटा कुरामा हुन्छ भन्ने छ: योग्यता क्रम, जवाफदेहिता, पारदर्शिता। जो मान्छे जुन ठाउँमा उपयुक्त हुन्छ, राइट म्यान राइट प्लेस, योग्यता क्रम भनेको त्यो हो। राइट म्यान राइट प्लेस र त्यो प्लेस अनुसारको जवाफदेहिता लिएन भने reward and punishment through the system, त्यही नै लोकतन्त्र हो। अब त्यसको अभ्यास हाम्रो देशमा के छ, त्यो अभ्यासको रिफ्लेक्सन यो किताबमा आएको भन्ने मैले बुझेको छ। शहीदहरूले जे कारणले जीवन बलिदान गरेका हुन्, राजनीतिक दलहरू जे कारणले खुलेका हुन्, नेताको लागि हामीले जे कारण आफ्नो जीवन बलिदान गरेका हौँ, त्यो अनुकूल आचरण हुँदैन भने त्यो लोकतन्त्र हुँदैन र प्रकारान्तरले त्यो नै सामन्तवाद हुन्छ। यद्यपि प्रतिनिधिहरू छनौट भएर आउँछन्, जनताको मत लिएर आएका हुन्छन्, जनताको मत लिएर आइसकेपछि त्यो जन्मजात सामन्तवाद त भएन, किनभने त्यहाँ जनताको मत छ। तर आचरण सामन्तको भन्दा पनि खराब भयो भने त्यो सामन्तवादै हुन्छ। त्यो सामन्तवाद मात्रै नभएको हुनाले र निर्वाचित प्रणाली भएको हुनाले त्यो सामन्ती लोकतन्त्र अथवा निर्वाचित सामन्तवाद त्यस्तो हुन्छ भन्ने अभिप्रायले यो किताब आएको देखिन्छ। जस्तो तपाईँले अहिले हाउसमा हेर्नुभयो भने 55 जोडी प्रतिनिधिहरू त्यहाँ छन्। एराउन्ड 300 जनाको अहिलेको हाम्रो संसद छ भने 55 चाहिँ जोडी रहेछन्, हस्बेन्ड वाइफ गर्दा 55 हस्बेन्ड वाइफ गर्दाखेरि 110 त त्यो भइहाल्यो। त्यसपछि मन्त्री यस्तो हुने हेरियो भनेदेखि यो चोटि लोग्ने भयो भने अर्कोचोटि स्वास्नी, अर्कोचोटि स्वास्नी भयो भने यो चोटि लोग्ने, त्यस्तो देखिन्छ। अब त्यसपछि सानो कुरा खुजुरा कुरामा आयो भने घर भाडा सुविधा यस्तोमा आयो भनेदेखि लोग्ने मन्त्री छ भने श्रीमती पनि त्यहीँ बस्ने, तर उताबाट घर भाडा पनि लिइरहने। अनि समानुपातिक गर्दाखेरि पनि जनजातिको कोटाबाट हाल्नु पर्यो भनेदेखि जनजातिकी श्रीमती बाहुनी नै रहेछ भने पनि जनजाति कोटाबाट छिराइदिने, अनि बाहुनीलाई छिराउनु पर्ने रहेछ भनेदेखि फेरि जनजातिपट्टिबाट चाहिँ छिर्के हालिदिने। गर्दा समानुपातिकलाई पनि भ्रष्टीकरण गरेको देखियो, अनि नातालाई पनि भ्रष्टीकरण गरेको देखियो र त्यो दुवै कुराभित्र फेरि आर्थिक लाभलाई पनि भ्रष्टीकरण नै गरेको देखियो। तर यसको नाम अझै पनि लोकतन्त्र नै भयो, यिनीहरू अझै पनि लोकतान्त्रिक नै भए, यिनीहरू अझै पनि कम्युनिस्टै भए। आश्चर्यको कुरा त यिनीहरू अझै पनि क्रान्तिकारी नै भए। जसले जसले यो कुरा हो भन्यो तिनीहरू महान भए, क्रान्तिकारी भए, लोकतन्त्रवादी भए। जसले जसले ती कुरा होइन भने जस्तो कुरा गर्यो तिनीहरू नै प्रतिगामी भए। यसको समष्टि नै लोकतान्त्रिक सामन्तवाद हो भन्ने चाहिँ लेखकको अभिप्राय देखिन्छ। हो त यो भन्ने प्रश्न उहाँले हाम्रो अगाडि फ्याँक्न खोज्दै हुनुहुन्छ। अब हामीमा पनि लोकतान्त्रिक सामन्तवाद नै छ। हाम्रो पनि बानी के छ भनेदेखि आफ्नो भयो भनेदेखि जे कुरा पनि लोकतान्त्रिक नै हुन्छ, अर्काको भयो भने चाहिँ जे कुरा पनि सामन्तवाद नै हुन्छ। फेरि हामी पनि त्यही क्याटेगोरीमा छौँ। यसले हामीलाई कहाँ पुर्याउला त भन्ने प्रश्न उहाँले तेर्स्याउनु भएको छ। यो चिज हो के? यसपछि जुन दुष्प्रभाव हामीले बेहोर्नुपर्छ, सानो कुरा गरौँ, मेलम्चीकै कुरा गरौँ, काठमाडौँको रिङ रोडकै कुरा गरौँ, यहाँका खाल्डाखुल्डीको कुरा नै गरौँ, हाम्रो अन्तर्राष्ट्रिय रूपमा भइरहेको बदनामीको नै कुरा गरौँ, लोकमान नआउँदासम्म कुलमान होइन कुलमान नआउँदासम्म लोड सेडिङको कुरा नै गरौँ। हामी कहाँ 17 घन्टासम्म लोड सेडिङ हुन्थ्यो। भरे त कुरा के रहेछ भनेदेखि यो इन्भर्टरको, जेनेरेटरको, मैनबत्तीको व्यापार प्रवर्धन गर्नको लागि जो विद्युत हुन्छ त्यो विद्युतलाई चाहिँ एक ठाउँमा थुप्र्याएर राख्न मिल्दो रहेछ, प्रवाहित गराइरहनु पर्दो रहेछ। बिचरा नेपाली जनतालाई त्यो मैलाई थाहा थिएन त्यो कुरा, जनताको के कुरा गर्नु यहाँ। यत्रो प्राडा हेर्नु त ल, यत्रो प्राडा कर्णालीको भए पनि मेचीको भए पनि प्राडा त प्राडै हुन्छ। मलाई समेत थाहा थिएन कि विद्युतको प्रवाहलाई रोकेर राख्न सकिँदो रहेनछ भन्ने कुरा मलाई नै थाहा थिएन त्यो कुरा। यिनीहरू के गर्दा रहेछन् भने विद्युतलाई चाहिँ प्रवाहित गरिरहेर सूर्यबिनाको जङ्गलमा फालिदिने, अनि काठमाडौँमा कृत्रिम लोड सेडिङ खडा गरेर इन्भर्टर र जेनेरेटरको चाहिँ बजार प्रवर्धन गरिकन प्राप्त भएको कमिसन आफू गोद्ने, मासिक 1 करोड खाँदा रहेछन् तिनीहरूले। यो चाहिँ लोड सेडिङको मात्रै मैले कुरा गरेँ। अब पानीमा जानुहोस् तपाईँ, पेट्रोलियममा जानुहोस् तपाईँ, ल हेर्नुहोस् त अहिले पेट्रोलियममा मात्रै हामीको वार्षिक 2 खरबको आउँछ, पेट्रोलियम मात्रै 1.5 खरब जति, एक्ज्याक्टली 1 खरब 55 अरबको विद्युत लिन्छौँ हामी। पेट्रोल तैल्य पदार्थ ल्याउँछौँ बाहिरबाट हामी, त्यति ल्याउँछौँ हामी। हाम्रो जुन राजस्व सङ्कलन हुन्छ झन्डै झन्डै आधी त्यसैमा हाम्रो खर्च हुन्छ, आधी कर्मचारीको तलबमा जान्छ, जिरोको जिरो, अविकासको कारण त्यहाँ छ हाम्रो। अब कृषिजन्य सामग्रीमा हाम्रो सानचुन 1 खरबको कृषिजन्य उपभोग्य सामग्री गएको आर्थिक वर्षमा ल्याइयो भन्ने छ हाम्रो। 1.5 खरबको पेट्रोलियम भइहाल्यो, 1 खरबको कृषिजन्य खाद्यान्न भइहाल्यो। अब अहिले 17 अरबको विद्युत आपूर्ति हुन्छ हाम्रो, बाहिर 17 अरबको विद्युत ल्याइन्छ हाम्रो। टोटल हाम्रो चाहिँ 14 खरबको बजेट छ, 11 खरब व्यापार घाटा छ, 11 खरब वैदेशिक ऋण छ, 8 खरब रेमिटान्स आउँछ, 32 खरबको टोटल नेपाली सम्पत्ति हो। त्यतिमा हामी टिकिराखेका छौँ। अब मलाई एउटाले के भन्यो भनेदेखि एउटा मान्छे आयो, सानो मान्छे, म हजुर प्रहरीको असै हुँ, हजुर बोलिरहनुहुन्छ, एउटा कुरा म क्लिन भन्नु पर्यो भनेर आएको, मलाई त चिन्नुहुन्न, म चिन्छु त्यस कारण भन्छु भनेर सुटुक्क कानमा के भन्यो भने हजुर नेपालमा 20% मात्रै आयातित वस्तु चाहिँ राजस्वको दायरामा छ भन्यो त्यसले। छक्क पऱ्यो, त्यो पनि मलाई थाहा थिएन। 20% मात्रै, मानिलिउँ 6 खरब जति हाम्रो राजस्व हुन्छ भने, 6 खरब जति राजस्व हाम्रो हुन्छ भने यो 20% भित्रको रहेछ। यो 20लाई 40 मात्रै गरिदिने हो भनेदेखि हाम्रो वैदेशिक ऋण ल्याउनु पर्ने खण्डै अन्त्य हुँदो रहेछ। बिचरा नेपाली जनतालाई यो थाहै छैन। जे राजस्व हाम्रो सङ्कलन हुन्छ त्यो राजस्वलाई व्यवस्थित गरेर सृजनशील काममा हामीले किन प्रयोग गर्न नसक्ने, यो प्रयोग गरेर हामीले किन भन्न नसक्ने, यो नै सामन्तवाद हो। किन भन्न नसक्ने ल भन्नु त, हामी किन धनी नहुने, हाम्रा छोराछोरीले किन राम्रो पढ्नु नपर्ने भने किन जहिले पनि गोविन्द केसी आउनुपर्ने मैदानमा? यतिका डाक्टर छन् त यहाँ नेपालमा, एउटै बुढो डाक्टर मात्रै, जहिले बुढो डाक्टर, जहिले बुढो डाक्टर भलको भइदियो भने आखिर यो सोचको जड के हो? यसलाई लिएर गरिएको विचरण नै यो किताब हो। किनभने मान्छेलाई मन नपरेको कुरा बोलिदिनु नहुने, बोल्नै नहुने। मान्छेलाई मन नपरेको कुरा बोल्नु हुन्छ कि हुँदैन? के कुरा मान्छेलाई मनपर्छ, के कुरा मान्छेलाई मन पर्दैन? अस्ति ऋषि रमलाको यो रिपोर्टर्स क्लबमा म बोलेको अलिकति खतरा खुत्रो गरेछु मैले। मलाई के भने फेसबुकका साथीहरूले, डाक्टर साहब अलिक तपाईँले सिरियस भएर बोलिदिनु पर्यो, त्यसरी जिउ हल्लाइदिनु भएन, कम्मर मर्काइदिनु भएन भन्थे। मेरो बानी के छ भने साथीहरूले भनेको कुरा तुरुन्तै म आत्मसात गरिहाल्छु। वास्तवमा म अब कहिले पनि बोल्दाखेरि कम्मर पनि मर्काउँदैन, खुट्टा पनि हल्लाउँदैन म अब। I do this. मैले बुझेको लोकतन्त्र त्यही हो। जनताले दिएको सुझावलाई माथिल्लो पङ्क्तिमा बस्ने मानिसहरूले तत्काल आत्मसात गर्नुपर्छ। मैले बुझेको लोकतन्त्र त्यही हो। अब अहिले यहाँ नेताहरूमाथि जनताको आक्रोश छ, तिमीहरूको शासन शैली ठिक भएन भन्ने छ। यो कुरालाई नेतृत्वले मान्नुपर्छ। मैले बुझेको लोकतन्त्र त्यही हो, मान्नुपर्छ उनीहरूले। जस्तो अहिले यहाँ नेपालमा अब हामीले पटक जस्तो अब चित्तै बुझ्दैन जनतालाई, अब राष्ट्रपति कसरी बनाइन्छ, राष्ट्रपतिका कार्यकर्तालाई त्यो कुरा मन पर्दैन। अर्थमन्त्री कसरी बनाइन्छ मन पर्दैन। परराष्ट्र मन्त्री कसरी बनाइन्छ मन पर्दैन। राजदूत कसरी बनाइयो देखियो नि, देखिरहेको छौँ नि हामी। यो कुरा मैले चाहन्छु 15 वर्ष पहिला मैले थाहा पाएँ कि नेपालमा राजदूत पदहरू किनबेच हुन्छ। 15 वर्ष अगाडि मैले थाहा पाएँ यो कुरा। युके पुगेको थिएँ, एकजना साथीले मलाई नै खानको लागि भनेर डिनरमा बोलाए, नेपालको कुरा आयो, उहाँले के भन्नुभयो, नेपालको चाहिँ कुरै नभन्नुहोस् भन्नुभयो। छक्क परेँ मैले, गाँठे त नेपाल माइनस हामी के छौँ र? म नेपालबाट आएको हुनाले नि तपाईँ मलाई डिनर दिँदै हुनुहुन्छ, तपाईँ नेपाली भएको हुनाले नि हामी एक ठाउँमा छौँ, नेपालको कुरै गर्नु नहुने के हो भनेपछि त राजदूत पद पनि बेच्ने कुनै देश हुन्छ भनेर गाँठे त्यहाँ त
समय आइसकेको छ।
छक्क परे म त, पक्का हुन्छ त्यो कुरा, त्यो पक्का कुरा भनेर फल्लो देश, फल्लो परराष्ट्र मन्त्री, फल्लो राजदूत भनेपछि मलाई मरे जस्तो लाग्यो। समय बित्दै गयो, लक्की शेर्पाले त्यो कुरालाई आज पुरा बजारमा ल्याइदिएकी छिन्। अब हामी यसमा पनि विभाजित हुन्छौँ, लक्की शेर्पा जनजाति, लक्की शेर्पा महिला, लक्की शेर्पा हिमाली जाति, फेरि लडाइँ हुन्छ। के हो त लोकतन्त्र भनेको? प्रश्न उठेपछि जवाफदेहिता लिनु पर्यो नि त। अघि मैले भने तिनवटा कुरा लोकतन्त्रमा हुन्छ, योग्यताक्रम, पारदर्शिता, जवाफदेहिता। हामीलाई योग्यताक्रम भनेको लक्की शेर्पाकै कुरा गर्दाखेरि लक्की शेर्पाको राजदूत हुने योग्यता के हो त्यो चाहिन्छ। त्यसपछि उनीमाथि प्रश्न उठ्यो, त्यो प्रश्नको जवाफदेहिता उनले लिनुपर्छ। किन उनीमाथि प्रश्न उठ्यो, त्यसको कारण के हो, त्यो नै लोकतन्त्र हो। त्यही चिज हाम्रो देशमा भएन, त्यसको समष्टि अब ऋषि धमलाजी घुमेको घुमे हुनुहुन्छ।
कार्यक्रम अर्को छ सर, के अर्को कार्यक्रम छ त्यो।
हजुर, अब हो यो पनि मैले सुनिदिनु पर्यो, तर म नेता भएदेखि उहाँलाई म त्यो 2 नम्बर प्रदेशको सचिवको जस्तो हालत गराइदिन्थेँ। पाइनँ नि मैले त्यो गर्न, किनभने अर्को कार्यक्रम छ। जवाबदेहिता भनेको त्यही हो र लोकतन्त्र भनेको त्यही हो। लेखकले भन्नुभएको के छ भनेदेखि त्यो चिज लोकतन्त्रको नाममा हामीले अवलम्बन गरेनौँ, अब हामीले त्यसलाई अवलम्बन गर्ने बाटो लिएनौँ भने हामीले पछुताउनु पर्नेछ। लेखकले यो कुरा यो किताब मार्फत भन्नुभएको छ। यति राम्रो सिर्जनाको लागि, यत्रो एउटा जवाफदेहिताको लागि, किन यो चिज हामीले गर्नुपर्ने थियो, हामीले गरेनौँ। यो देशका प्राडाहरूले त्यो काम गर्नुपर्ने थियो, नेताहरूले गर्नुपर्ने थियो, उनीहरूले गरेनन्। लोकतन्त्रको अभ्यास उनीहरूले गरेर हामीलाई उनीहरूले गरेको अभ्यासको विवरणिका लेख्ने मौका दिनुपर्ने थियो, त्यो कुरा दिएनन् उनीहरूले। त्यसकारण यस्ता युवाहरू राजनीतिक रूपमा अघि बढेका युवाहरूले गरिदिएको भए अझ राम्रो हुन्थ्यो। योगेश भट्टराईहरूले, घनश्याम भूषालहरूले, प्रदीप पौडेलहरूले, विश्वप्रकाशहरूले गरिदिएको भए अझ राम्रो हुन्थ्यो। तर उहाँहरूबाट त्यो नभएपछि यो पङ्क्ति आउनु पर्यो।
आइसक्यो, गेस्ट जानुभयो क्या।
त्यही भए तापनि उहाँले जे प्रयास गर्नुभएको छ यसको लागि फेरि उहाँलाई म अभिनन्दन गरेर म छोटो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।